आज म हजुरहरूलाई खुर्सानीको काटछाँट कसरी गर्नुपर्छ भनेर सिकाउन गइरहेको छु। र मैले यो सबै बारीहरूमा अकबरे खुर्सानी गरेको थिएँ लगभग 8-10 रोपनीमा। अब त्यसपछि मैले केही हाँगाहरू काटेको थिएँ भने केही तपाईहरुलाई सिकाउनको लागि मैले बाँकी राखेको थिएँ र आज मैले त्यो कुराहरू चाहिँ यहाँ सिकाउँदैछु। कुनै हाँगा काट्न बाँकी छन् र कुनै मैले काटिसकेको छु। अब यो बुटामा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ यसले आँकुरा हालिसकेको छ। राम्रोसँग हेर्दाखेरि यसरी तलैबाट लिएर यसले आँकुरा हालेको छ र यो यसको कटिङ चाहिँ मैले गरिसकेको छु भने यो रुखहरूको पनि कटिङ गरेको छु। अब जस्तो प्रकारले अब कसरी कटिङ गर्नुपर्छ भन्ने जिज्ञासा रहन सक्छ। जस्तो हामीले यो रुखको हाँगा काटेनौँ यदि भने, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रुखको हाँगा हामीले काटेका छैनौँ तपाईँहरूलाई सिकाउनको लागि प्लस यो अनुसन्धानको लागि पनि। जस्तो यो माथि माथिबाट पलायो नि, यो माथिबाट जुन पलाइरहेको छ यो चाहिँ सानो फल्छ र बुटोले पनि खासै धान्न सक्दैन, यो चाहिँ नयाँ प्रकारको हुँदैन। र हामीले यसलाई यो तलको जुन चाहिँ हाँगाहरू छन् यिनीहरूलाई बढाउनु पर्ने हुन्छ र त्यस कारणले हामीले यसलाई काट्नुपर्ने हुन्छ। अब यसलाई काट्दाखेरि कसरी काट्नुपर्छ त भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ हेर्नुभयो भने जस्तो यो सुरुबाट आयो होइन, तर यो रुख यति अग्लो चाहिँ हुने थिएन एक वर्षमै, मकैको कारणले हामीले यो बिचमा मकै पनि रोपेको कारणले गर्दा अग्लो भयो। अब तपाईँको यो भाग छ, यदि हामीले यो भागबाटै काट्थ्यौँ भनेदेखि अब तपाईँको यो तलका आँकुराहरू हामीले बढाएर अब हेर्नुपर्ने हुन्छ होइन, बढाउनु पर्ने हुन्छ। मैले त्यो अनुसन्धान पनि गरेको छु। जस्तो यो अहिले फल्छ भने मैले यहीँबाट पनि कुनै कुनै रुखहरू काटेको छु, किनकि यो 1 2 3 4वटा मात्रैलाई यहीँबाट फेरि बढाउने यो योजना पनि मैले राखेको छु। तर खास खुर्सानी काट्ने तरिका के हो त भन्दाखेरि तपाईँको जस्तो अब यो एउटा यहाँबाट भी बन्यो होइन, हामीलाई अब यो पनि एकदमै दह्रो खालको छ। अब जस्तो मैले यहाँ चाहिँ नि अब मैले यो कैँची लिएँ, कैँची लिइसकेपछि जस्तो अब हामीले छिटो धेरै फलाउनु छ, छिटो फलाउनु छ भने यो भी भयो, यसको यहाँबाट काट्दा ठिक छ होइन, ठिक हुन्छ होइन यसरी काट्दा। तर मैले यो भी छ, मैले यो आँकुरा र यो आँकुरालाई मात्रै बचाउन चाहन्छु भनेपछि मैले यो भाग र यो भाग काटेँ, यो भाग र यो भाग मैले काटेँ। र यसरी काट्दाखेरि के हुन्छ, अब यो आँकुरा, यसको यो आँकुरा, यो आँकुरा, यो आँकुराबाट हामीले फल प्राप्त गर्छौँ होइन। त्यसै गरेर अब यसलाई हेर्दाखेरि पनि हामीले यसको यो भाग यो काट्यौँ। अब यो चाहिँ मैले यसो हेरेँ यहाँबाट काट्दा राम्रो हुन्छ र यसको चाहिँ यो आँकुराको काम छैन र यसलाई चाहिँ हामीले यहाँबाट काट्दा एकदम राम्रो हुन्छ। र यसको तलको कुनै मसिना हाँगाहरू छन् भने ती चाहिँ जुन चाहिँ काम नलाग्ने ती पहिलाका साना खिजिरा हाँगा छन् भने त्यसलाई हामीले काट्नुपर्छ। जस्तो यसको यो तलको यो बोटको यो हाँगो चाहिँ हामीले यसरी काट्यौँ। र जस्तो अब यो रुख एकदमै राम्रो छ, ठिक्क होचो पनि छ र यसलाई अझै राम्रो बनाउनको लागि हामीले यो भागको यो भागहरू काट्थ्यौँ। र जस्तो अब यो भागबाट काट्यौँ, यो भागबाट काटेँ मैले, यसरी काट्दैछु र यसरी ठ्याक्क काटिन्छ। आफूलाई अनुभव भइसकेपछि कुनै बेर हुँदैन। जस्तो यो भी भयो नि, अब हजुरलाई मैले बुझाउन खोजेको कुरा यो भी भयो होइन, यसले यहाँबाट हाँगो हाल्छ कि तपाईँले यहाँबाट काटिदिनु भयो भने कि यहाँबाटको हाँगो मात्रै हामीले हेरिने भयो। भनेपछि यसलाई यो आँख्लो जुन छ यो आँख्लोबाट हामीले हाँगो हाल्नको लागि यहाँबाट काटिदिनु पर्ने हुन्छ। जस्तो मैले यसको यहाँबाट काट्थेँ होइन, अब यसको यहाँबाट काट्थेँ। यसरी काटिसकेपछि हामीले यो हाँगोलाई चाहिँ राम्रोसँग काट्न सक्छौँ। र अब म एकैछिन तपाईँहरूलाई हाँगा काट्छु होइन, यहाँबाट मैले चाहिँ सुरु गरेँ, यसरी म हाँगा काट्दैछु। यो हाँगा किन काट्नुपर्छ भन्दाखेरि हामीलाई नयाँ आँकुरा आएपछि त्यो नयाँ आँकुरामा चाहिँ राम्रो फल्छ। र यो के पनि हुन्छ भने यसमा चाहिँ यो डाँठहरूमा फङ्गस लागेको हुन्छ होइन, रोगहरू लागेको हुन्छ। यो चाहिँ अलिकति माथिको आँकुराहरू, त्यस कारणले गर्दाखेरि यो त्यति राम्रो हुँदैन, माथिको टुप्पिएर जान्छ र तपाईँको साना चाहिँ फल्छन् होइन। यसरी हामीले हाँगा काटिसकेपछि यसमा धेरै राम्रो उत्पादन हुन्छ। यसलाई काटछाँट चाहिँ हामीले गर्नु सकभर। अब के हुन्छ त भन्दाखेरि यो जरो पनि हामीले त्यो चाहिँ स्याट्ट उक्काएर ती लामा लामा भएका जरा काटेर मल हालेर गाड्ने हो, तर त्यो हामीलाई सम्भव हुँदैन। हामीले हाँगा काटिदिएपछि यो नयाँ तरिकाले यसका आँकुराहरू पलाउँछन्। अब तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ जस्तो अब यो बुटो आयो, यसका यी साना यी चाहिँ जुन तलका यी खिजिरा जुन हाँगाहरूबाट यो खासै राम्रो उत्पादन हुँदैन, ती मैले फालिदिएँ होइन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब यसरी यसको एकदमै राम्रो आँकुरा आउने, जस्तो अब यो हाँगा त्यहाँबाट अलि नदेखिन नि सक्छ, यो हाँगाको यो माथिल्लो भाग चाहिँ यो सुक्दै गइसक्यो के, यो सुक्दै गइसक्यो र यसलाई हामीले छोडिदियौँ र यसको माथि आँकुरोबाट यस्तोबाट पलायो भने यसमा त्यति राम्रो सर्कुलेसन हुँदैन। त्यस कारणले हामीले यो जुन मर्न लागेको भागहरू छ त्यो सबै चाहिँ हामीले काटिदिनुपर्छ माया नमानिकन। अनि त्यसपछि हामीले यो जहाँबाट भी परेको छ यो डबल भी, जस्तो अब यसको मैले डबल, अब यो भी सुरुको पऱ्यो अनि त्यसपछि यहाँबाट भी पऱ्यो अनि यो आँख्लो छोडेर चट्ट काट्थेँ। र कुनैमा मैले अब यो सानो हाँगो छ भने यसलाई पछि धान्न सक्दैन, त्यस कारणले यसको मैले यहीँबाट काट्थेँ होइन। यसरी चाहिँ काटिएको हुन्छ। यो एउटा त तपाईँको काम गर्दा गर्दा तपाईँलाई अनुभव हुन्छ, त्यसरी तपाईँ काम गर्न सक्नुहुन्छ, यसमा कुनै पनि गाह्रो छैन। यसरी हामीले यसलाई एकदम राम्रोसँग काटछाँट गर्नुपर्छ। काटछाँट गरियो भने पनि जानी के काम ल्याएको थियौ? ए, अब हुन्छ, आजबाट सुरु हुन्छ। फेरि मैले अर्को चरण तपाईँलाई सिकाउँदैछु। यहाँबाट चाहिँ यसरी नै हामीले यसरी काटिएछ होइन। यसरी काट्दाखेरि अब तपाईँको चाहिँ यहाँबाट काटियो भने त यो बढी फल्छ, तर मैले निरोगी बनाउनको लागि अलिकति तलैबाट काटेको छु। यसरी यो तपाईँहरूलाई मैले सिकाउनको लागि नै यो मैले राखेको थिएँ। र यसरी हामीले राम्रोसँग काटछाँट गरिदिएपछि एकदमै राम्रो आँकुराहरू पलाउँछ र एकदम राम्रो उत्पादन हुन्छ। काटछाँट चाहिँ अनिवार्य रूपमा हामीले गर्नुपर्ने हुन्छ। काटछाँट गरिसकेपछि रोगी हाँगाहरू, सुकेका हाँगाहरू, जुन ढुसी लागेका हाँगाहरू, यिनलाई हामीले हटाउन सक्छौँ। त्यो हटाउन साथ तपाईँको बिरुवा एकदम निरोगी हुन्छ र नयाँ हुन्छ। र यसरी पहाडी क्षेत्रमा यो लागेको अकबरे खुर्सानी, अहिले यो झारसार छ, यो सबै सफा हुन्छ। यो अकबरे खुर्सानी पहाडी क्षेत्रमा यसरी हामीले लाएको खुर्सानी चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको 5 वर्षसम्म यसको उत्पादन लिन सकिन्छ। सुरुको वर्षमा त यो बुटो अलिकति ठुलो भयो, केही उत्पादन लियौँ हामीले। अबको पटकमा असिनो आएन, यसका आँकुरा खाएन भने अत्यन्तै हामीले उत्पादन लिन सक्छौँ। तर यसमा मल चाहिँ मजाले छापेको हुनुपर्छ। मल भएन भने हामी त्यति राम्रो उत्पादन लिन सक्दैनौँ, हामी घाटा हुन्छ। मल जति हामीले मजासँग चाहिँ दियौँ त्यति राम्रो उत्पादन हामीले लिन सक्छौँ। अब तपाईँहरूको यसमा मैले काट्न ढिलो गरेँ, अरूमा आँकुरा आइसक्यो, त्यसमा आँकुरा आएकै छैन, किनकि मैले यसमा काट्न ढिला गरेँ, केही दिन मेरो अलिकति परिस्थिति मिलेन। तर यो काट्ने पनि कहिले हो त भन्दाखेरि हजुरहरूले फागुन माघदेखि ठ्याक्क फल्न छोडेको माघ फागुन महिनाभित्रमै तपाईँहरूले काटिसक्नुपर्ने हुन्छ। जब यसको पातहरू अब चाहिँ छ अलिअलि हरियो छ, अब झर्न थाल्यो भनेपछि ट्याक्क त्यति बेला काटिदिनु भयो भने अरू अरू बुट्टामा जसरी आँकुरा आइसकेको छ त्यसरी आँकुरा आउँछ। र यसरी हामीले चाहिँ अकबरे खुर्सानीलाई काट्नुपर्ने हुन्छ। म अलिकति नजिक पनि त्यो क्यामेरा ल्याउँछु। अब यो रुखलाई हामीले काट्दैछौँ। यो झारहरू खेतमा आएको फालिदिँदा राम्रो हुन्छ होइन। अब एक दिन हामीले यसलाई फेरि यसको गोडमेल कार्यक्रम पनि छ। अब यो जुन चाहिँ हाम्रो यो साना हाँगा छ योबाट राम्रो उत्पादन हुँदैन, त्यस कारणले हामीले यो फाल्नुपर्ने हुन्छ। अब योबाट चाहिँ फलिहाल्छ कि फेरि धेरै होचो बनाउँदाखेरि पनि हामीलाई अहिले घाटा हुन्छ होइन। हामीले ठिक्क बनाउनुपर्छ, यत्तिको बनाउँदाखेरि एकदम राम्रो हुन्छ। अब यी हाँगाहरू पनि काटौँ। अब हजुरको यसरी चाहिँ एकदम समयमा काटछाँट गर्नुपर्छ है। मैले यो तपाईँलाई सिकाउनको लागि चाहिँ त्यो दिन हामी जुन दिन काटियो, हामी एक महिना अगाडि नै काटिसकेका थियौँ यसलाई, र म केही बाहिर जान पर्ने अवस्था भएको हुँदाखेरि यो बाँकी राखेको थिएँ मैले सिकाउनको लागि। अब यो र यस्तो खालको रुख हुनुपर्छ कि अहिले यो चाहिँ एकदम ठिक छ यो रुख, यस्तो ठ्याक्क होचो होचो खालको एकदमै राम्रो उत्पादन हुन्छ यसमा। अब हामीले यो हाँगो पलायो यसबाट फलिहाल्छ भनेर राख्न हुन्न हो, योबाट फल्न फलिहाल्छ, फाइदा चाहिँ हुन्छ सुरुमा होइन, तर पछि गएर बुटो टुङ्गिन्छ, मर्छ होइन। अनि हामीले अब यसरी अहिलेको यो फेद त एकदम दह्रो छ नि त, यो फेद दह्रो छ र यहाँ तलकोबाट यसले चाहिँ जुन चाहिँ यहाँबाट आँकुरा निकाल्यो भने यो बुटाले पनि पछि सजिलैसँग धान्छ र हामीलाई थाँक्रो नभए पनि त्यति टेन्सन हुँदैन। सुरुमा त हामीले यसरी सबै थाँक्रो हाल्यौँ भने अबको वर्षमा त्यति हामीलाई थाँक्रोको आवश्यक पर्दैन। र पहाडी क्षेत्रमा यो अकबरे खुर्सानी किन लगाउनु पर्छ भन्दाखेरि यसमा रोग पनि खासै नलाग्ने अनि बाँदरको समस्या नहुने, यसलाई बाँदरले खाँदैन। अरू सबै खेतीहरू बाँदरले खान्छ भने यो बाँदरले खाँदैन। त्यस कारणले पनि मैले एउटा यो उदाहरण होस्, आफूले जाने बुझेको भनेर यो मैले सिकाएँ। र हामीले यो र यहाँबाट चाहिँ अब जुन अब विदेशसम्म हामीले यसलाई बेच्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि यसको मार्केट एकदमै ठुलो छ। तर नेपाल सरकारले यसलाई अलिकति ध्यान दियो भने कृषकले यो गाउँभरि लगाए पनि कुनै पनि टेन्सन हुँदैन। यो जति पनि चाहिँ हामीले क्यार्न सक्छौँ, यो बेच्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो फेरि कस्तो भने बहुवर्षीय खेती हो। अरू खेतीहरू के भइसक्यो, एकचोटि लगाइसकेपछि जस्तो मकै कोदोहरू एकचोटि लगाइयो, फेरि जोतखन गर्नु पऱ्यो, दुनियाँ टन्टो लिनु पऱ्यो भनेदेखि यसलाई हामीले एकचोटि लगाइसकेपछि यो झन् अर्को वर्ष अझै धेरै फल्छ, अर्को वर्ष अझै धेरै फल्छ, 5 वर्षसम्म यसले निरन्तर एकदम राम्रो फल दिन्छ। तर तपाईँहरूले स्याहार सुसार मिलाइराख्नुभयो, काँटछाँट एकदम मिलाउनु भयो, मलहरू गोबर मलहरू एकदमै रासायनिक मलभन्दा बढी अर्ग्यानिक मलहरू चाहिँ प्रशस्त हाल्नु 10 वर्षसम्म यसले उत्पादन दिन्छ। त्यस कारणले यो दीर्घकालीन खेती पनि हो, बाँदरले पनि खाँदैन र यो एकदमै औषधीय गुण पनि हुन्छ। कस्तो खालको औषधीय गुण हुन्छ भन्दाखेरि यसमा तपाईँको चाहिँ यसले पेट पोल्दैन होइन। अब यसका फाइदाहरू धेरै छन्। ग्यास्ट्रिक हुँदैन, ग्यास्ट्रिक भएको मान्छेहरूलाई सन्चो हुन्छ, त्यसपछि शरीरलाई एक्टिभ बनाउँछ, भोक जगाउँछ। दुई चारवटा खाए पनि तपाईँको पेट भन्ने पोल्दै पोल्दैन होइन। अर्को खुर्सानी तपाईँ एउटै खानुभयो भने तपाईँको शरीरको र विभिन्न भागहरू पोल्ने काम गर्छ भनेदेखि यो एकदम औषधि हो र एकदम ब्रेनलाई पनि एक्टिभ गराउँछ, शरीरका तन्तुहरूलाई एक्टिभ गराउँछ, क्यान्सरसँग लड्न सक्ने खुबी हुन्छ र धेरै किसिमका चाहिँ यसमा चाहिँ तत्त्वहरू हुन्छन्। र यो मैले खाएर पनि हेरेँ, त्यस कारणले पनि यो एकदमै औषधीय गुण छ। त्यस कारणले पनि हामीले यो खेतीहरू लगाउनुपर्छ। अब अलिकति बुट्टा काट्न छन्, म त्यो बुट्टाहरू पनि काट्छु र त्यसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र लगभग अब हामीले यसलाई बजारमा अहिले अब यो तत्कालै चाहिँ निस्क्यो भने अहिले यो 1000 रुपियाँ किलोसम्म छ होइन। अहिले तत्कालै चाहिँ अब यसको चाहिँ सिँचाइको व्यवस्था अलिकति मलाई भएन, जुन चाहिँ अलिकति यहाँ गाउँपालिकाले पनि यहाँ सिँचाइ दिने, यहाँ कृषि विभागहरूले सिँचाइ दिने योजना थियो, उहाँहरूले दिन सक्नु भएन। यदि उहाँहरूले समयमा मलाई चाहिँ यो सिँचाइ दिनुहुन्थ्यो भने मैले यहाँ बिचमा लसुन लगाएको पनि एकदम राम्रो हुन्थ्यो होइन। अब यसमा चाहिँ मैले कुलोहरू खनेर मलहरू हालेर सबै चाहिँ पानी दिइसकेपछि अहिलेसम्म लगभग यसले सिँचाइहरू समयमा दिएको भएदेखि यसबाट राम्रो आम्दानी चाहिँ मैले लिइसकेको हुन्थेँ र यो एउटा उदाहरण पनि हुन्थ्यो। र उहाँहरूले चाहिँ यो खोलाबाट चाहिँ यहाँ सिँचाइ दिने कुरो थियो होइन। एउटा सामान्य तरिकाले अब 1-2 लाखको चाहिँ लगानीमै हुन्थ्यो। मैले पनि केही खर्च चाहिँ गर्थेँ, तर उहाँहरूले अब बजेट नभएर हो कि के नभएर हो दिन चाहिँ सक्नु भएन यो वर्षलाई होइन। तैपनि अब आकाशको पानीको भरमा चाहिँ काम गर्नुपर्ने अवस्था छ। यसरी युवाहरू आफ्नो देशमा केही गर्न खोज्दाखेरि चाहिँ अब त्यहाँ कृषिका सरकारी कर्मचारीहरू आएर हेर्ने अनि यसको अनुसन्धान गर्ने अनि यहाँ भएको चाहिँ केही कमी कमजोरीहरूलाई होइन केही सरसल्लाहदेखि लिएर अनि यस्तो पानीको सिँचाइहरू, कुलोहरू, मलहरू यस्ता चिजहरू पनि दिने हो भने फेरि पनि यो देश चाहिँ अब हरिया पासपोर्ट होइन कि बारीहरू जुन चाहिँ यी गाउँका चाहिँ बाँझा रहेका जुन चाहिँ बारीहरू छन् यी हामीले हरिया बनाउन सक्थ्यौँ। हामी विदेशका भूमिहरूमा मजा दुःख गर्ने होइन कि आफ्ना यी गाउँहरूमा, यी पाखाहरूमा हामी अनगिन्ती यस्ता लाखौँ लाखौँ रुपियाँ कमाउने खेतीहरू लगाउन सक्छौँ। हेर्दाखेरि यो पहाड छ, एकदम भिरालो छ होइन, देख्दाखेरि कस्तो कस्तो अप्ठ्यारो छ मधेस बसिराखेको मान्छे, तराई बसेका मान्छेहरूलाई। तर यहाँ जस्तो जुन उत्पादन अन्त कहीँ पनि हुँदैन। यहाँ कस्ता उत्पादन हुन्छन् भन्दा त्यो जडीबुडी तुल्य खालका, एकदम महँगा खालका, संसारमै सबभन्दा महँगा खालका खेतीहरू हामीले यो पहाडी क्षेत्रमा उत्पादन गर्न सक्छौँ। त्यस कारणले पनि यो एकदमै महत्त्वपूर्ण छ र यसरी यो समयमा सिँचाइ भयो भने पनि धेरै राम्रो हुन्छ। अब सिँचाइको व्यवस्था भएन भने हामीले जुन खेतीहरू लगाउनु पर्ने हो त्यो हामीले राम्रोसँग सक्दैनौँ। र अर्को यो बाँदरको समस्या छ एकदमै ठुलो होइन। मैले यो धेरै आवाज उठाइराखेको छु बाँदरको लागि। र जुन यहाँबाट जुन चाहिँ काठमाडौँतिर नेताहरू छन् उनीहरूलाई यो गाउँमा के समस्या छ, कस्तो छ, र तराईको मान्छेलाई जसले यो समस्या भोगेका छैनन् उनीहरूलाई केही पनि थाहा छैन। तर वास्तवमा गाउँमा बाँदरले नै युवाहरूलाई विदेश लखटिराखेको छ। सूक्ष्म रूपमा अध्ययन गर्दाखेरि मान्छेले खेती लगाउन चाहन्छ, जस्तो मैले यहाँ इस्कुस लगाएँ अरे 10-15 रोपनीमा होइन, धेरै 5-6 लाख 7-8 लाखहरू कमाउन सकिन्छ ईश्वरबाट।
तर बाँदरले एउटा पनि राख्थेन, त्यस कारणले मैले त्यो गरिनँ। भनेपछि त्यो त मलाई घाटा भयो। यो अलावा त्यो मैले अर्को जमिनमा त्यो खेती गर्थेँ होइन, अरू अरू विभिन्न किसिमका खेतीहरू लगाउँथेँ जुन पहाडी क्षेत्रमा एउटा औषधि पनि हाल्न पर्दैन, रोग पनि लाउँदैन। भनेपछि र बाँदरको कारणले मकैदेखि भटमासदेखि कुनै पनि खेती लगाएपछि बाँदरको कारणले त्यो खाइदिएको छ। र बाँदर नियन्त्रणको उपाय पनि हामीले चाहिँ दिएका थियौँ, बाँदरलाई समात्ने र चितवन राष्ट्रिय निकुञ्ज यस्ता राष्ट्रिय निकुञ्जहरूमा लगेर संरक्षण गर्ने। र कसैलाई बाँदर हेर्न मन लाग्यो नेपालमा भने त्यो राष्ट्रिय निकुञ्जमा मात्रै जाओस्, यस्ता गाउँका पहाडी क्षेत्रहरूमा बाँदर देख्न नपाइयोस्। र नेताहरूले यो मूल्याङ्कन गर्नु पर्यो कि यो गाउँमा सबभन्दा ठुलो समस्या भनेको बाँदरको छ र बाँदरले गर्दाखेरि कृषकहरूले आफू खुलेर खेती गर्न पाइरहेका छैनन् होइन, यो कुरा चाहिँ एकदमै बुझ्नु पर्यो। र बाँदरको नियन्त्रण भनेको अब बाँदरलाई मार्न पाइएन होइन, बाँदरको नियन्त्रण भनेको के हो त भन्दाखेरि बाँदरलाई समात्ने, जाल हान्ने, समात्ने, सबै बाँदर गाउँभरिको बाँदर, सबै गाउँहरूको बाँदर समातेर लगेपछि बाँदरै नभएपछि बाँदर गाउँमा कसरी आउँछ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो ठुल्ठुलो हाम्रो राष्ट्रिय निकुञ्जहरू तिनको के काम छ भन्दाखेरि तिनको जङ्गली जनावरहरू संरक्षण गर्ने काम हो। त्यस कारणले बाँदर खेतीको लागि र मानवको लागि अहिले चाहिँ कुनै पनि फाइदा छैन। त्यो बाँदरलाई नियन्त्रण चाहिँ गर्नलाई हामीले बाँदर छोपेर केही बजेटहरू पारेर एकदम प्रोफेसनल मान्छेहरू बाँदर छोप्ने ल्याएर अनि त्यसपछि हामीले त्यो बाँदरलाई राष्ट्रिय निकुञ्जसम्म लान सक्छौँ र त्यहाँ लगेर त्यसलाई व्यवस्थित तरिकाले राखिसकेपछि गाउँमा बाँदर मुक्त भयो भने धेरै युवाहरू गाउँ फर्केर फेरि खेतीहरू गरेर यसरी नै आय आर्जन गर्ने थिए। र बाँदरकै समस्याले गर्दाखेरि पनि मैले यो गाउँै छोड्न पर्ने अवस्था आइसकेको छ होइन। अब एउटा अकबरे मात्रै खुर्सानी लाएर मात्रै त हामीलाई पुग्दैन होइन, महिनाको कमसेकम 40, 50, 60 हजार त कमाउनु पर्यो। भनेपछि यो त अब र अहिले हिउँदमा त फल्दैन, अनि अब यो बेला हामीले फलाउनु त अरू तरकारी हो, अरू सबै बाँदरले खान्छ। त्यस कारणले त्यसको समस्या पनि हामीले मध्यनजर गर्नुपर्छ, बुझ्नुपर्छ होइन। यसलाई पनि तपाईँहरूले धेरै ध्यान दिनुहोला। अबका कुराहरूमा विशेष यहाँका मान्छेहरूसँग मैले यो कुराहरू पनि उठाउनेछु र यो बृहत रूपमा यो युट्युबबाट एउटा चाहिँ सबैले सुन्ने हुँदाखेरि हजुरहरूलाई यति चाहिँ हजुरहरूले विचार गर्नु कि गाउँबाट बाँदर मुक्त अभियान खासै खर्च पनि लाग्दैन, यो जसै पनि चाहिँ गर्न पाइन्छ। अहिले यो हिउँदमा एकदम सजिलो हुन्छ, यही बेला चाहिँ हामीले बाँदर छोपेर लाने एउटा अभियान र नीति बनाएर काम गर्नुपर्ने देखिन्छ। हजुर तपाईँ आउनुहुन्न? तपाईँ आउनु त, यहाँ तपाईँको काम थियो क्या। र यसरी हामीले चाहिँ आज अकबरे खुर्सानी काटेसँगै अरू विविध जानकारीहरू पनि चर्चा गऱ्यौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ यो पलाइराखेको छ। अब म फेरि यतैतिर फर्केँ र अब अझै मैले एउटा चाहिँ के चाहिँ अनुसन्धान पनि गर्न खोजेको छु भने अझ यसलाई यो यहाँबाट काटेको बिरुवाहरूको कस्तो छ उत्पादन, कस्तो हुन्छ भनेर पनि हेर्न खोजेको छु। खास काट्ने तरिका चाहिँ अकबरे खुर्सानी यही हो होइन, तर अझै पनि मैले यसलाई त्यो तरिकाले पनि हेर्दैछु। त्यो चाहिँ अर्को वर्षमा हामीले त्यसको रिसर्चहरू देखाइसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ कस्तो उत्पादन हुन्छ भनेर। र आजलाई चाहिँ हामीले यो अकबरे खुर्सानी कसरी काट्नुपर्छ, हाँगाबिगा कसरी चाहिँ छाट्नुपर्छ भनेर यो दृश्यहरू देखाएका छौँ। तपाईँहरूले यो जानकारी हेरिसकेपछि कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने भिडियो सेयर गर्नुहोला। र यसरी नै तपाईँहरूले टक्क टक्क मिलाएर यो आँकुराहरू छुट्ने भाग छोडेर, जस्तो यो भी भयो, जस्तो मैले यहाँबाट काट्थेँ भने यो र यो आँकुराको मात्रै आशा हुन्छ। अब मैले यो त बलियो छ बुटो, त्यस कारणले मैले के गरिदिएँ भने यसलाई र यसलाई आँकुरालाई पनि छोडिदिएँ, किनकि यो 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 योबाट यतिबाट फल्दा त मलाई धेरै फल्छ नि त, अनि यसले बुटाले पनि धान्छ। तर यहाँ गल्ती के भयो भन्दाखेरि यो जुन आँकुरो छ नि यो सानो एउटा यो छोडिएछ कि, यो आँकुरो जुन छ यो छोडियो, यो हामीलाई चाहिँदैन किनकि यसले धान्न पछि सक्दैन। यस्तो चाहिँ काटिदिनुपर्छ हामीले होइन। अहिले हामीले यहाँ चाहिँ देखेर हुन्न, त्यो सानो आँको चाहिँ काटिदिनुपर्छ काट्दाखेरि। र यसरी नै हामीले अकबरे खुर्सानी काटछाट गर्न सक्छौँ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।